सम्भावना भनौँ न, के गरेर ब्रेक लागेन भने कुद्थ्यो, पछाडि यता गर्ने होला नि त। बाइकमा ठोकिएर रहेछ त्यो टिफर तलतिर आएको, अनि पछाडि टिफरमा बाइक ठोकिएर रहेछ। मैले सुन्दै है।
अनि यो त निकाली व्यवस्था गर्ने त यो के बिजोग हो त यो यस्तो हेर त।
सुन्दरी जल ट्रक सुन्दरी जलमा चाहिँ यो टिफरले दुईवटा मान्छे बच्चाहरू तिनजनामा दुईजना बच्चाहरू चाहिँ डेथ भएछ, यस्तो बिजोग भएछ। हेर्नु, यो चाहिँ टिफर हो, यो चाहिँ
ठ्याक्क ब्याकमा घुम्छ गाडी।
ब्याक गरेर मारेको रहेछ यो। अब के हुन्छ यो?
यही छ।
बिचरा आमा बुवा यहीँ यसरी रोइरहेछन्। उहाँ यो घाइते हुनेको आमाहरू हो। बुवा र दुईजना बच्चा बोकेर स्कुल पुऱ्याउने क्रममा यो भएको भन्ने सुनिन्छ। त्यो चाहिँ
ड्राइभरलाई बोलाउनु पठाएको थियो, खै हेर्दा चोट लागेको थियो हो, त्यो भने एउटा पोत पनि छ हेर बोराहरू।
यहाँ चाहिँ सबजना रोएर रुवाबासी चलिरहेको छ।
रोडमा पनि होइन, यो हेपेर नि मारे हो क्या।
त्यही त, यो यहाँ त केही हुँदैन। यो चाहिँ जानी जानी मारेको देखिन्छ। यो चाहिँ 6965 नम्बरको टिफर रहेछ। यो यहाँ माटो बालुवाहरू लिन आउने रहेछ। यहाँनिर अघि झडप पनि भएको थियो पुलिस र उसको बिचमा। यहाँ चाहिँ सोच्नै नसक्ने कुरा भएछ। यो चाहिँ ब्याक गरेर मारेको रहेछ भन्दा पनि बालुवा टन्न बोकेको गाडी रहेछ, यो बालुवा छ,
ब्याक गरेर मारे हो।
ब्याक गरेर मारे अरे। नत्र त यो सुई सुई गएको त यसरी सबैजना मर्दैन नि एकैचोटि। यो ब्याक गरेरै मारेको रहेछ।
उसले चलाएको हो कि खलासी चलाएको हो कि भन्ने बुझ्नु परेन। अरू कुरो के होइन, ड्राइभरलाई बोलाउने यहाँ बोला, पहिला ड्राइभरलाई जरुरी मापासी पनि कमी छ मापासी भएको है। त्यो मापासी गरायो भए त्यो सिधै गएको हो साहु र त्यो हो किन? त्यसरी नचलाइकन अरू खलासी चलाएको भए त्यो गएको जसै नि। तर आफ्नै साथीभाइ रहेछ है, ड्राइभर साथीभाइ यता पनि आफ्नै।
यो।
त्यहाँ सर भाटाउनेबाट जानु, यो अगाडिको लासदेखि पछाडिको लासमा बाइकसम्म सबै त्यो लेगाडले कोरेको धर्कै छ त बिचमा। हेर्नु त, त्यो ब्याक गरेको कोरिया त हो नि।
हो, नत्र कसरी मर्छ त त्यो यसरी त्यो सिउसी गइरहेको गाडीमा त एकजनालाई पो हुन्छ त होइन र?
त्यो सामान्य चोटपटक लाग्यो, त्यो ब्याक गरेर त यही छ सबै देख्न सकिन्छ। यो टायर
ऊ क्लच प्लेटहरू।
मैले त्यो फोटो खिचिसकेँ। ब्याक त ब्याकै गरेँ अगाडि, तर कति ब्याक भयो भन्ने कुरा हो क्या। बाउको उता खुट्टै छैन अरे, कता आइस
मऱ्यो अरे भर्खर त्यही भन्दैछ त्यो दिदीले, त्यो दिदीले भर्खर भने।
अरू चाहिँ होइन, जन्म कैद चाहिँ हाल्नुपर्छ यसलाई।
हो।
मानवता कस्तो नभएको होला यार, हृदयमा अलिकति मानवता त हुनुपर्छ।
अनि यत्रो हान्दा पनि यहाँको मान्छेले त्यो ड्राइभर समाउनु सकेन।
हजुर, अब यहाँ को थियो कहाँ थियो, म पनि अहिले भर्खर खबर सुनेर उहाँबाट महाकालबारीबाट आएको।
ड्राइभर
अनि माथि पनि कहाँ माथि कहाँ माथि, अनि उयो नामको लागि छ कि छैन कि अनि त्यहाँबाट फेरि प्रशासनको गाडी आयो क्या, गाडीको पछि पछि लागेर आयो।
अनि मान्छेले अनि मुटु
यहाँ रुवाबासी चलिरहेको छ, मान्छेहरू के वर्कसप बन्द गरी गरी हो क्या? मान्छेहरू आउने जानेको एकदम भिड छ यहाँ। यहाँ चाहिँ अब ब्याक गरी गरी मार्ने चलन छ यो नेपालमा। कानुन अलिक कडा चाहिने देखिएको छ। नचाहिने कानुनहरू चाहिँ पुलिसकोमा धेरै हुन्छ, तर यहाँ चाहिने मान्छे मार्ने चाहिँ भागिरहेछ। यो नेपालको कानुन दैवले जानुन् भन्थे, पहिला पुर्खाले भनेको कुरा सबै पुऱ्याउँदो रहेछन् अहिलेको मान्छेहरूले। अब बाटोमा जाँड खाएर हिँड्ने सिधा सादा जनताहरूलाई चाहिँ ठाउँ नअट्टाइ नअट्टाइ चौकीमा थुनिन्छ, तर घटना घटाउने ब्याग गरी गरी मार्नेहरूको चाहिँ फुत्किएर भाग्छन्। यस्तो छ नियमको नेपालको कानुनहरू। अनि जनताहरूले केही गर्छन् भनेर यहाँ ढुङ्गामुढा हुन्छ, लठीचार्ज हुन्छ, यस्तो हुन्छ यहाँ पुलिसहरूको। अब यो अत्याधिक कसलाई खोजायो? के भयो अझै यहाँ के भएको यो?
के
त्यहाँ के गरेको खास?
वासिङ रहेछ सबै जलाएको। ठिकै त हुन्छ होला राति।
यहाँ चाहिँ हामी नसक्नुको भिड हुँदैछ।
आमामामा, यहाँ त खै हाम्रो आएको पिरो उ त्यो माथि के हो होइन, ढुङ्गा हान्नु हान्ने।
हानिहाल्छ नि। यस्तो अवस्था देखेपछि मैले यिनीहरूको
यस्तो दुईटा दुईटा बच्चा मारेको छ, टिफरको पारा छ यस्तो होइन?
होइन होइन, टिपरको पारो हो यो के हो?
यस नेपालको रोडमा यो टिप्पर चलाउनु नै उपयुक्त बाटो होइन कि।
छैन होइन,
ए
त्यत्रो फुल लोड हालेर बोकेर हिँड्ने टिप्पर जस्तो चिज,
त्यही पनि बिस्तारै चलाइदिए त हुँदैन। अब ब्याक गरी गरी मारेको छ अरे त्यहाँ, ब्याक गरी गरी मार्ने भनेपछि त
टिप्पर त मान्छे मार्नेमा त एक नम्बरमा पहिल्यैदेखि गनिएको हो।
हो। अहिलेलाई यति नै हाम्रो भिडियो। हो के छ?